सम्पूर्ण मिडियामा स्वागत छ सम्पूर्ण दर्शकलाई। आज हामी अलिक फरक गफ गर्ने क्रममा छौँ। विशेष गरी धेरै ठाउँमा धेरै विषयको कुराकानी गर्दै गर्दा आज विशुद्ध खेल प्रेमीहरूको लागि अलिक बढी चासो भएको हुनसक्छ यो भिडियो र अन्यलाई पनि हेर्नैपर्छ। विशेष गरी आज चाहिँ हामी सामाखुसीको ट्रान्जिट क्याफेमा बसेर यसरी गफ गर्दै गर्दा एउटा जम्बो टिमसँग छौँ, धेरै छौँ, सबैजनाको कुराकानी राख्न नसके पनि केही व्यक्तिका कुराकानी राख्छौँ। खेलप्रेमी भन्दै गर्दा पछाडिको ब्यानरले पनि केही दर्शाउन सक्छ। स्वास्थ्य र स्वाभिमान जीवनका लागि खेल भनेर यहाँनिर राजधानी युवा क्लब देख्नुभएको छ। त्यसै क्लबका यहाँनिर पदाधिकारी मेम्बर साथीहरू हुनुहुन्छ। आज विशेष गरी यो क्लबको विषयमा जानकारी गराउने एउटा प्रेस मिट भनौँ न, जानकारी गराउने कार्यक्रम पनि थियो र यो विषयमा ठ्याक्कै यो युवा क्लब खेलसँग सम्बन्धित भने अन्त फुटबलको चित्र देख्दै गर्दाखेरि यो फुटबलसँग सम्बन्धित क्लब हो है भन्ने दर्शकले, आम दर्शकले पनि बुझ्नुहुन्छ यतिले होइन। तर पनि अझै बढी विस्तृत जानकारी आज हामी लिन्छौँ। हामीसँग पहिला अध्यक्षज्यू हुनुहुन्छ, सँगै अन्य धेरै पदाधिकारी साथीहरू हुनुहुन्छ। पहिला अध्यक्षज्यूले पहिला थोरै आफ्नो संस्थाको विषयमा भनिदिनुहोस् र आजको कार्यक्रमको विषयमा भनिदिनुहोस्।
वास्तवमा नेपालमा अहिले यो खेल क्षेत्रमा सिवाइसी राजधानी युवा क्लब, हामीले क्यापिटल युथ क्लब सर्टमा हामीले सिवाइसी भन्ने गरेका छौँ। किन जन्म भयो भन्ने विषयको प्रसङ्गमा जाउँ। अब प्रत्येक वडा वडामा, प्रत्येक गाउँ गाउँमा अहिले क्लबहरू छन्, च्याउ जस्तै छ्यास्यास्ती क्लबहरू छन्। राष्ट्र लेभलमा क श्रेणीका क्लबहरू छन्, सी खेल्ने बी खेल्ने क्लबहरू छन्। तर यो सिवाइसीको आवश्यकता किन पर्यो त भन्ने विषयमा प्रश्न पार्नुपर्दा चाहिँ खेल क्षेत्रमा अहिलेसम्म धेरै राजनीतिकरण राम्रो होइन, हाम्रोलाई अलिकति चाहिँ प्राथमिकतामा दिएर चाहिँ राम्रा प्रतिभा भएका खेलाडीहरूलाई चाहिँ अलिकति छायामा पारिरहेको अवस्था, त्यस्ता प्रतिभावान खेलाडीहरू जस छायामा परेका छन् त्यस्ता व्यक्तिहरूलाई समेटेर चाहिँ एउटा टिम बनाएर प्रत्यक्ष हामीले चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ एउटा खेलको स्तरलाई वृद्धि गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एउटा टिम बनेर चाहिँ राजधानी युवा क्लब सिवाइसीको हामीले यसलाई स्थापना गरेर हामी अगाडि बढ्ने क्रममा छौँ। क्लब बिल्कुलै नयाँ, 4 महिना मात्र भयो हामी दर्ता प्रक्रिया सकेर हामीले यहाँसम्म आएको। यो आजको हाम्रो पहिलो औपचारिक कार्यक्रम पनि हो र हामीले यसका लागि चाहिँ तयारीहरू गर्दै हामीले चाहिँ एउटा टिम बनेर एउटा पारिवारिक हिसाबले चाहिँ एउटा परिवार जस्तो बनेर टिम बनेर चाहिँ एकदमै आक्रामक तरिकाले चाहिँ हामी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो एउटा चाहिँ प्रयत्न रहेको छ। वास्तवमा यही खेल क्षेत्रलाई नै अब अलिकति राष्ट्रले जुन तरिकाले एउटा समेटेर लिएर जानु पर्थ्यो, खेल क्षेत्रका चाहिँ खेलाडीहरूलाई जुन तरिकाले एउटा सम्मानजनक व्यवस्थापन सरकारले गर्नुपर्थ्यो, जस्तो पूर्व रिटायर खेलाडीहरूको सम्बन्धमा, अहिलेका नयाँ प्रतिभाहरूको सन्दर्भमा उनीहरूलाई चाहिँ नयाँ नयाँ अवसरको कुराहरू आयो, रिटायर भइसकेका खेलाडीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा सरकार चुकिरहेको कुराहरू, यी यस्ता कुराहरूमा चाहिँ हाम्रो क्लबले चाहिँ एकदमै आवाज उठाउँदै जाने र खेलकुद क्षेत्रमा सबै फुटबल मात्र नभएर अरू सम्पूर्ण खेलहरूलाई पनि हामीले समेटेर चाहिँ एउटा टिमले नै अगाडि बढ्ने योजनाको साथ हामीले यो क्लबलाई चाहिँ हामीले स्थापना गरेर अगाडि बढिरहेको छौँ।
ओके, अब यो क्लबमा खेलाडीहरू मात्रै पनि होइन कि खेललाई माया गर्ने कलाकारहरू पनि हुनुहुन्छ होइन। यहाँ एकजनालाई देखिसकियो, राजु ढकाल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यो क्लबको। अब अहिलेको औपचारिक कुराकानी कार्यक्रमको कुराकानी गर्ने हो भने सहभागिता कुराकानी गर्ने हो, बद्रि पंगेनी धीरेन शाक्य पनि हुनुहुन्थ्यो होइन। यो कमसेकम क्लबलाई माया गरेर आउनु भनेको क्लबमा भए जस्तो पनि हो होइन। रह्यो कृष्ण रेउले लगायत कलाकारहरू पनि हुनुहुन्छ। अब सरस्वती, म यताबाट सिधै जान्छु। अब तपाईँको यो क्लबमा भएको आफ्नो पदको परिचय, आफ्नो परिचयसँगै केही भनिदिनुहोस् न क्लबको विषयमा र क्लबलाई कसरी अगाडि बढाइन्छ होइन। अहिले सरले भने जस्तै क्लब धेरै छन् नेपालभरि, खेलसँग सम्बन्धित फुटबलैसँग सम्बन्धित पनि धेरै क्लबहरू छन्। त्यही तरिकाले जाने हो भने त क्लब खोलेर पनि के भयो होइन। तर क्लब खोलिसके पछाडि यो खेल क्षेत्रलाई विशेष गरी फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुको लागि अथवा यहाँभित्र भएका नयाँ खेलाडीहरू अथवा पुरानो खेलाडीहरूलाई कसरी समायोजन गरेर अगाडि लगिन्छ, के छ भनिदिनुहोस्।
नमस्ते, म चाहिँ डोलराज बारगरे मगर र यो संस्थाको सचिव। पेसागत हिसाबले म पनि कलाकार नै हो, तर हामी पनि यो अलिकता फुटबलतिर गेमतिर चासो राख्ने भएको हुनाले अब आज हामी यो संस्थासँग आबद्ध भनौँ जोडिन आइपुगेका छौँ। विशेष त अध्यक्षज्यूले लगभग प्रकाश पारिसक्नु भएको छ अब क्लबको उद्देश्यको बारेमा। त्यही हो, अब एउटा उद्देश्यको हिसाबले हेर्दा खेल जगत एउटा पाटो छ, त्यो सँगसँगै विशेष गरी अब अहिलेको युवा पिँढीहरूलाई एउटा फुटबल मात्रै नभइकन अन्य खेल जस्तै ब्याडमिन्टन हुनसक्छ, भलिबलै हुनसक्छ, अन्य व्यायामका कुराहरू हुनसक्छ होइन। यो सबैलाई समेटेर एउटा युवा पिँढीलाई चाहिँ अलि राम्रो दिशातिर होइन, शारीरिक स्वस्थ मानसिक स्वस्थ रहनुपर्छ भन्ने हेतुले अब हामी सायद त्यो क्लबले त्यो चाहिँ गर्न सकिन्छ कि एउटा फुटबल क्लबको योजनाको कुराहरू त आफ्नो ठाउँमा छँदैछ। भोलि डिभिजन जस्तै CBE हुँदै अब अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ सिवाइसीले गर्ने एक खालको लक्ष्य त छँदैछ। भर्खर चाहिँ बामे सर्दै गरेको संस्था होइन, त्यसले गर्दा अब त्यो नभइकन यही समाजभित्र पनि हामीले रक्तदानदेखि लिएर होइन विभिन्न सामाजिक मूलक कार्यक्रमहरू पनि गर्ने खालको चाहिँ योजनाहरू चाहिँ संस्थाको रहेको छ।
ओके सरबाट सुनौँ।
नमस्कार, म रोहन प्रधान, यस संस्थाको म संरक्षक। हाम्रो उद्देश्य चाहिँ फुटबल मात्र नभएर विभिन्न स्पोर्ट्स सम्बन्धी सबैलाई समेटेर लाने, फुटबललाई पनि ग्रास रुटदेखि भेटरानसम्म प्रतियोगिता गर्ने र अन्य खेलकुदहरूलाई पनि समेटेर अगाडि जाने। अघि उहाँले भने जस्तै एकदम आक्रामक रूपमा हामी प्रस्तुत हुने हाम्रो योजना छ।
ओके
नमस्ते, म प्रकाश राई, म यस संस्थाको कोषाध्यक्ष। लगभग हाम्रो क्लबको विषयमा, यसको योजनाहरूको विषयमा त प्रकाश पारिसक्नुभएको छ अगाडि हाम्रो अग्रजहरूले। त्यसमा पनि विशेष गरेर हामीले यो क्लब जन्मिनुको मेन उद्देश्य मेरो विचारमा, विचार सबैका आफ्नो आफ्नो किसिमका छन्। तपाईँको म्याक्सिमम् टिनेजर भाइ बहिनीहरू चाहिँ म्याक्सिमम् तपाईँ अहिले कुलतमा लागेको देखिन्छ। तपाईँहरू म्याक्सिमम् त्यो उनीहरूले किन त्यस्तो भयो भन्दाखेरि तपाईँले उनले एकदम म्याक्सिमम् फ्री टाइम पाए, चुपचाप एउटा कुनामा बसेर ऊ के सोच्छ भने लाइफलाई अब न एकदम नेगेटिभ थिङ्सहरू चाहिँ उनीहरूले त्यो बेला खेलाउने मौका पाउँछ। जबकि खेलकुदमा मान्छे अलिकति इन्गेज भयो भने त्यो समय उसलाई मिल्दैन। त्यसले गर्दा पनि एउटा नयाँ युवाको भोलिको भविष्यलाई पनि यसले अलिकति राम्रो बाटोमा लैजाने भयो। प्लस खेलकुदमा धेरै पिछडिएर बसेका, गाउँघरमा प्रतिभा भएर पनि एउटा ठाउँ नपाएर, अवसर नपाएर धेरै पिछडिएर बसेका भाइहरू, खेलाडी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सम्बन्धित यहाँसम्म लिएर हामीले उनीहरूलाई यो खेलकुदमै उज्जवल भविष्यको लागि हामीले कहाँसम्म उहाँहरूलाई साथ दिएर लान सक्छौँ, त्यो बिचको भूमिका पनि यो क्लबको रहनेछ। धन्यवाद।
सर तपाईँबाट सुनौँ।
नमस्ते, म सनम डाँगी, यो संस्थाको सहकोषाध्यक्ष। अब यो क्लबले प्रथम त फुटबलै हो, त्यसपछि सामाजिक कार्यमा अगाडि बढ्ने, नकारात्मक कुराहरूलाई हटाउँदै गएर सकारात्मक कुराको पछि लागेर अब समाजमा भएका विकृतिहरू, विसङ्गतिहरूलाई हटाउँदै समाजमा हित, समाजको लागि हित हुने काम गर्दै जानेछ। धन्यवाद।
ओके तपाईँबाट सुनौँ।
नमस्ते, म राजु ढकाल। आज छुट्टै कार्यक्रममा देख्दाखेरि तपाईँलाई पनि अनौठो लाग्न सक्छ। म चाहिँ राजधानी युवा क्लबको वरिष्ठ उपाध्यक्ष। गीत सङ्गीत सँगसँगै खेलकुदमा पनि मेरो पहिलादेखि नै एकदमै रुचि थियो र हामी काठमाडौँ आएदेखि चाहिँ फुर्सदको समयमा चाहिँ फुटबल खेल्थ्यौँ। फुटबल खेल्ने क्रममै हामीहरूको भेट भएर चाहिँ अब यसरी सधैँ बाहिर खेल्नुभन्दा एउटा हामीले क्लब दर्ता गरौँ, अनि त्यसपछि नेपालको चाहिँ फुटबलको खेलकुदको गतिविधिमा चाहिँ हामी पनि संलग्न भएर चाहिँ हामीले पनि केही गरौँ हाम्रो क्लबबाट भन्ने उद्देश्यले चाहिँ हामीले यस क्लब 2077 साल माघ 19 गते चाहिँ विधिवत रूपमा दर्ता गरेर अहिले यहाँसम्म आएका छौँ। अहिले हाम्रो 17 जनाको कार्य समिति छ। 61 जना चाहिँ हामी साधारण सदस्य सहितको गरेर राजधानी युवा क्लब अहिले त्यसरी चलिरहेको छ। हामीले चाहिँ अहिले चाहिँ फुर्सदको समयमा फुटबल मात्र होइन, विभिन्न सामाजिक कार्यहरू पनि गर्ने योजनाको बावजुद अगाडि बढिरहेका छौँ। अहिले चाहिँ अब यो सामाजिक कार्यमा चाहिँ फुटबल मात्र होइन, यो फुटबल मात्र होइन, भलिबल सबै कुराहरू चाहिँ हाम्रो क्लबले चाहिँ समेट्दैछ र हाम्रो क्लब बिस्तारै हाम्रो योजना चाहिँ अलि लामै छ। सामाजिक कार्य सँगसँगै हाम्रो क्लबलाई चाहिँ C division, B division, A division हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउने योजनाको साथ हामी अगाडि बढ्दैछौँ।
ओके, अब पछाडि पनि धेरै साथीहरू हुनुहुन्छ, धेरैजनाको कुराकानी किनभने नाम र पद चाहिँ यसो एकचोटि लेखाउनु पऱ्यो, अलिक टाढो स्वरमा सुनिने गरी।
ठिकै छ।
माइक यहाँ छ।
नमस्ते, म कृष्ण बस्याल, यस सिवासी क्लबको म सदस्य।
ओके
म शोभाकर नेउपाने, यस संस्थाको सदस्य। नमस्कार, म प्रकाश शेरबहादुर कार्की, यो संस्थाको सदस्य।
नमस्कार, म किशोर राउत, यो संस्थाको सदस्य।
नमस्ते, म यस संस्थाको सदस्य सिआइसीको।
अब यो सबै युवा जोस देख्दाखेरि पक्कै पनि यो क्लब ठुलै हुन्छ पक्कै पनि, चाँडै नै फेरि होइन, किनकि त्यो लक्ष्य कति वर्षको लिनुभएको छ यहाँसम्म पुग्ने भन्ने हुन्छ नि एउटा, तर चाँडै नै हुने देखियो कि यो जोस देख्दाखेरि होइन।
ठुलै हुन्छ, 100%। एकदम।
सपना त हाम्रो त्यही छ।
हाम्रो अहिले मैले एउटा भन्न छुट्याएको छु, मैले हाम्रो संस्थामा चाहिँ एकदम वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू पनि आज हामीले चाहिँ आजीवन सदस्य सहित साथै सल्लाहकारमा चाहिँ नियुक्त गरेका छौँ। जस्तै साङ्गीतिक फाँटबाट हाम्रो बद्रि पंगेनी दाई अनि धीरेन शाक्य दाईदेखि लिएर अब खेलकुदतिरबाट हाम्रो पूर्व राष्ट्रिय खेलाडी हरि खड्का दाई लगायतदेखि अब व्यवसायीहरू पूर्व आइजिपी सर लगायत सम्पूर्ण हामीले चाहिँ 16-17 जना चाहिँ सल्लाहकार नियुक्त गरेका छौँ। यहाँ उहाँहरूको सल्लाह सुझाव र हाम्रो चाहिँ जोसले पनि यो संस्था छिट्टै अगाडि बढ्ला भन्ने चाहिँ आश छ।
ओके, अब क्लोजिङ पनि गरौँ। अहिले कोरोनाको समय छ, खासमा चाहिँ खेल्नुपर्ने छ यतिखेर, अलिक हुँदैन धेरै भिडभाड नगरिकन पनि स्वस्थ राख्नुपर्ने छ नि, यो बेलामा अझ बढी क्लबको आवश्यकता हुने देखियो होइन।
हजुर, प्रायः त फिजिकल्ली, मेन्टल्ली, शारीरिक स्वास्थ्यता खेलकुद नै हो। खेलको माध्यमबाट नै हामी स्वस्थ रहन सक्छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। यो कुरा मैले त्यसै जानकारी गरिराख्नु आवश्यकतादेखि अब जुन भाइरसको कुरो गर्नुभयो, यसलाई पनि अब हाम्रो अग्रजहरूको सुझाव अनुसार हामीले अहिले जे देखिरहेका छौँ विश्वमा अनुभवहरू र हामी हाम्रै सरकारको नेतृत्वबाट अब जस्तो खालको सुझावहरू हामीलाई आइरहेको छ, व्यायामलाई नै प्राथमिकतामा राखेर चाहिँ यो कोरोनाबाट चाहिँ हामी चाहिँ जोगिन सकिन्छ भन्ने खालको सुझावहरू त्यो त एउटा बाटो छँदैछ होइन। तर कोरोनाको कारणले स्वस्थ रहन मात्र भन्ने उद्देश्यले हामीले क्लब स्थापना गरेका होइनौँ। उहाँले भनिसक्नुभयो, खेल क्षेत्र मार्फत विभिन्न क्षेत्रलाई समेट्दै सामाजिक बाटो अर्को आफ्नो ठाउँमा छँदैछ होइन। कोषाध्यक्षज्यूले भन्नुभयो लुकेका प्रतिभाहरू जति छन् अवसर पाएका छैनन्, त्यस्ता व्यक्तित्व त्यस्ता चाहिँ प्रतिभावान खेलाडीहरूलाई एउटा अवसर दिँदै खेल क्षेत्रमा चाहिँ आबद्ध गराएर एउटा व्यावसायिक रूपमा चाहिँ भोलि उसले आफ्नो प्रतिभा देखाउने, व्यावसायिक रूपमा चाहिँ ऊ समृद्ध हुन सकोस् भन्ने एउटा चाहिँ हामीले चाहिँ अपेक्षाका साथ क्लबलाई अगाडि बढाउने चाहिँ एउटा प्रार्थना लिएर हामी अगाडि बढेका छौँ। पक्कै पनि हाम्रो विश्वास छ र त्यसमा हाम्रो जुन टिम छ सबै क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट पूर्व आइजी आउनुभएको थियो अघि, उहाँ सल्लाहकारमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रबाट होटल महासङ्घबाट आउनुभएको थियो, जिल्ला होटल व्यवसायी काठमाडौँ जिल्ला होटल व्यवसाय सङ्घको अध्यक्ष आउनुभएको थियो, काठमाडौँ होटल व्यवसाय सङ्घ, नेपाली होटल व्यवसाय सङ्घ अध्यक्ष, अब कलाकारिता क्षेत्रबाट धीरेन शाक्यज्यू, गायन क्षेत्रबाट, यस्तै हरेक क्षेत्र कुनै पनि क्षेत्रलाई हामीले चाहिँ छुट्याएका छैनौँ। सबै क्षेत्रको प्रतिनिधित्व, सुझाव सल्लाह लिएर चाहिँ टिम अगाडि बढ्दाखेरि कसरी सक्सेस हुन सकिँदैन त? अवश्य पनि सक्सेस हुन सकिन्छ र हामीले केही नयाँ अवसरको बाटोहरू सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले अब हामीले अरू पाटाहरूलाई जस्तो अहिले एक किसिमको बेरोजगारी युवाहरू राजनीतिको पछि लाग्छन्, नेताको पछि लाग्छन्, झन्डाको पछि लाग्छन्, बाइक पछि बाइकमा कुद्छन्, यही आदि छ होइन। एउटा बेरोजगारीको समस्याले गर्दाखेरि अर्काको चाहिँ हामी पछाडि लागेर चाहिँ आफ्नो समय बर्बाद गरिरहेका छौँ। उनीहरूलाई चाहिँ एउटा खेल मार्फत खेल क्षेत्रमा आबद्ध गराएर व्यस्त बनाएर एउटा स्वस्थ समृद्धितिर लैजानको लागि हाम्रो प्रयत्न हो। यही नै हाम्रो क्लबको मूल उद्देश्य नै हो।
हस्, सबैजना thank you so much.
Thank you so much यहाँहरू सबैजना।